नमस्कार, म राजेन्द्र पोखरेल, दुधे आयुर्वेद औषधालय कविराज निरीक्षक। र अहिले पनि स्वर्णबिन्दु प्राशनको बारेमा अलिकति धेरैजनालाई चाहिँ अलिकति कन्फ्युजन भए जस्तो महसुस भएको छ। योभन्दा अगाडि पनि एउटा भिडियो बनाएर हालेका थियौँ र त्यो भिडियोले पनि कतिपय कुराहरू कन्फ्युजन भएको हो कि जस्तो महसुस भएर म फेरि पनि अर्को भिडियो बनाउन लागिरहेको छु। र यो स्वर्णबिन्दु प्राशन चाहिँ झापा जिल्ला अन्तर्गत चाहिँ अहिले जम्मा जम्मी लखनपुरमा हाम्रो प्रादेशिक आयुर्वेद अस्पताल छ, त्यहाँ मात्रै प्रत्येक महिनाको एक दिन पुष्य नक्षत्रको दिन चाहिँ त्यसमा खुवाइने गर्छ। र त्यो चाहिँ कुनै निश्चित अगाडि नै निश्चित कुनै समय अथवा मिति तोकिएको हुँदैन। अब त्यो महिनाको पुष्य नक्षत्र कुन दिन पर्छ त्यस दिनलाई आधार मानेर त्यस दिन चाहिँ खुवाउने कार्यक्रम रहेको छ। र झापा जिल्लाको अहिले अन्य कुनै पनि आयुर्वेद औषधालय तथा आयुर्वेद संस्थाहरूमा चाहिँ त्यो औषधि खुवाइने गरिएको छैन। र अहिले चाहिँ जम्मा जम्मी हाम्रो चाहिँ लखनपुर स्थित प्रादेशिक आयुर्वेद अस्पतालमा मात्रै खुवाइने गरिन्छ। र यो कुरा सबैले बुझिदिनु होला, कन्फ्युजन नहोस्। यहाँ धेरैजनाले फोन गरेर अनि बच्चाहरू लिएर हाम्रो औषधालयमा पनि आउने गर्नुभएको छ। र तपाईँहरूले यो बुझिदिनु पर्यो कि अहिले हाम्रो कुनै पनि अन्य आयुर्वेदका कार्यालयहरूमा चाहिँ अहिले त्यो कार्यक्रम सञ्चालित छैन। जम्मा जम्मी झापा जिल्लाको लखनपुर स्थित हाम्रो प्रादेशिक अस्पतालमा मात्रै यो कार्यक्रम लागू भएको छ। र त्यहाँ चाहिँ प्रत्येक महिनाको पुष्य नक्षत्रको दिन चाहिँ त्यो बिहान 8 बजेदेखि बेलुका 3-4 बजीसम्म चाहिँ त्यो कार्यक्रम त्यहाँ सञ्चालन हुन्छ। र आफ्ना बालबालिकाहरू 12 महिनादेखि 5 वर्षभित्रका आफ्ना बालबालिकाहरूलाई त्यहाँ लगाएर यो पोलियो थोपा जस्तै यसको एउटा मात्रा हुन्छ, उमेर अनुसार र शारीरिक तौल अनुसार यसको मात्रा हुन्छ। त्यो अनुसार चाहिँ बालबालिकाहरूलाई दिन नहुने अवस्थाहरू पनि हुन्छ। त्यो दिन नहुने अवस्थाहरूको बारेमा पनि त्यहाँ परामर्श लिएर मात्रै त्यो खुवाउन मिल्छ। त्यही भएर तपाईँहरूले चाहिँ त्यसको हाम्रो प्रादेशिक अस्पतालको फेसबुक पेजलाई फलो गरेर त्यहाँ चाहिँ प्रत्येक महिना चाहिँ प्रकाशन गरिएको सूचनालाई चाहिँ तपाईँहरूले आधार मानेर त्यहाँ चाहिँ आफ्ना बालबालिकाहरूलाई लगिदिनु होला भन्ने चाहिँ आग्रह गर्दछु।